साथीहरू, अहिले चाहिँ बिहानको ठ्याक्क 8 बज्यो। म चाहिँ घरदेखि निक्लेर यहाँ छेउमा निक्ली आइपुगिसकेँ, जङ्गलको छेउमा। म चाहिँ अझ बिहानै निक्लिँदैछु है, भर्खर घाम झुल्केर यति यति आइसक्यो है। बिहानै चाहिँ यस्तोमा चाहिँ शीत परिरहेको छ है। ल हेर्नुहोस् है, शीतै शीतै। ल पड्के, मान्छे चिनेन है क्या। दुइटै तपाईँहरूकै हो? ए आइज न, म कहाँ जान्छु तेरो भरे बिल्ली बाटो होला। ठ्याक्क म चाहिँ यहाँ अब यो रोडमा निक्लिसकेँ साथीहरू। मङ्सिरको महिना छ, घाम लागेको छ, चिसो चाहिँ धरानमा पहिलेको भन्दा धेरै बढिसक्यो। बिहान बेलुका त निकै जाडो नै हुन्छ, राति त जाडो नै हुन्छ भने पहाडतिरको तुलनामा त त्यस्तो चिसो चाहिँ छैन, बिहान र बेलुका मात्र हो। हिँड्दा ओर्दा त गर्मी नै हुन्छ। पहिलेको तुलनामा चाहिँ बर्खातिर भन्दा त धेरै चिसो हो बढिसक्यो। अहिले चाहिँ एकदम घमाइलो छ, घाम लागिरहेको छ पूर्वपट्टिबाट। यो बाटोमा चाहिँ म बेला बेलामा हिँड्दाखेरि मलाई भिडियो बनाउनु मन लाग्छ, त्यही भएर आज पनि भिडियो बनाउँदैछु। म चाहिँ आज बिहानै नै, अरू बेला म 9 बजी 9:30तिर मात्रै हिँड्थेँ भने आज चाहिँ म 8 बजी निक्लिन्छु, मेरो विशेष काम परेको हुनाले। यो बाटो हिँड्दा चाहिँ आनन्द आउँछ, सुनसान छ, रमाइलो हुन्छ। जङ्गल छ छेउछाउमा, ठुल्ठुलो जङ्गलहरू छ, रुख बिरुवाहरू छ, चराचुरुङ्गीहरू कराउँछ, किरा फटेङ्ग्राहरू कराउँछ, जनावरहरू कराउँछ, चराहरू देख्न पाइन्छ अनि एक रमाइलो लाग्छ मलाई। त्यही भएर यो बाटो पैदल हिँड्ने गर्छु कहिलेकाहीँ कहिलेकाहीँ। मोटर बाइकबाट चाहिँ माथिल्लो बाटो पनि हिँड्छ, तर अब यो हिउँदो लागेपछि मोटर बाइकबाट पनि यो बाटो हिँड्न सकिन्छ। बर्खामा चाहिँ हिँड्न सकिँदैन, पर बाटो अप्ठ्यारो छ, हिँड्न सकिँदैन भने हिउँदो लागेपछि चाहिँ अब चैत वैशाख जेठसम्म चाहिँ यो बाटो हिँड्न सकिन्छ। त्यसपछि चाहिँ फेरि सकिँदैन, बाटो अप्ठ्यारो हुन्छ, हिलो हुन्छ, चिप्लिन्छ, सानो बाटो छ, त्यस कारणले सकिँदैन। अब यो कार्तिक पछाडि पानी पर्न छोडिसकेपछि यो बाटोमा चाहिँ मोटर बाइकहरू, स्कुटीहरू, टेम्पोसम्म हिँड्छ भनौँ न यो बाटो। सुन्नुभयो त, यता माथि पनि चरा कराउँछ, यता पनि चरा कराउँछ है, देख्नुभयो है बिहान बिहान सुन्नुभयो त हौ, कति चरा कराउँदो रहेछ। ए ओ उहाँ कुर्ले ढुकुर पनि कराउँदैछ हौ, कुर्ले ढुकुर कुर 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 गर्दै कराउँछ यहाँ। विभिन्न प्रकारको चराहरू चाहिँ कराउने गर्छ यो बाटोमा, त्यसकारण हिँड्दा चाहिँ रमाइलो आनन्द आउँछ मलाई। यो बाटो चाहिँ खास गरी चाहिँ वन जङ्गल जाने बाटो हो। धरान 17का 11का मानिसहरू वन जङ्गल जाने बाटो हो यो चाहिँ। खासै भन्ने हो भने चाहिँ कत्रा ठुल्ठुला रुखहरूको कस्तो मजाको छहारी भएको छ यिनी, ट्याक्क छहारी शीतल। ओ सुन त कुर्ले ढुकुरी, यो चाहिँ ठ्याक्कै पहाडकै जस्तो कुर्ले ढुकुर रहेछ। कुर्ले ढुकुर कुर, कुर्ले ढुकुर कुर, कुर्ले ढुकुर कुर कुर गर्ने खालको। ल सुन्नुभयो त, ढुकुरहरू चाहिँ यति धेरै देख्छु म यता धरानतिर, यो जङ्गल छेउछाउतिर। ढुकुरको गोड चाहिँ मैले अहिले देखेको छुइनँ अहिलेसम्म। यो कहाँनिर ढुकुरले गोड लाउँछ, यो गोड लाउने चाहिँ मैले पत्तै लगाएको छुइनँ यो ढुकुरले कहाँनिर गोड लाउँछ भनेर। ढुकुर चाहिँ जतै ततै छँदैछ, तर ढुकुरले गोड कहाँ लाउँछ भनेर अहिलेसम्म देखेको छैन यो ढुकुरको गोड। अहिले बिहान चाहिँ त्यति गर्मी छैन, चिसो छ। अहिले बिस्तारै बिस्तारै गर्दै चाहिँ न्यानो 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 हुँदै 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 जान्छ। अनि भरे 1-2 बजी 3 बजीसम्म चाहिँ न्यानो हुन्छ। 3 बजी पछाडिदेखि चाहिँ तापक्रम घट्दै फेरि चिसो हुँदै हुँदै जान्छ। ल सुन्नुहोस्, यता पनि चराइ कराउँदैछ, किरा फटेङ्ग्रा कराउँदैछ, यतातिर चरा कराउँछ। यता माथिल्लो, यो माथिल्लो भेगतिर चाहिँ घोपा क्याम्प छ, बिपिकेएचएस हस्पिटल घोपा क्याम्प यता छ। अनि यता चाहिँ चारकोसे झाडी जङ्गल। अनि उता मेरो पछाडि ब्याक गरेर देख्नुहुन्छ माथि पहाड, धरानदेखि माथिको ठुलो पहाडहरू हो, माथिको चाहिँ बडा बडा पहाड हो तिनीहरू चाहिँ। अब यो झाडीहरू अब पुरा सुक्छ, अहिलेसम्म चाहिँ हरियो छ। मङ्सिरको पहिलो दोस्रो हप्तासम्म चाहिँ झाडी मेरो छेउछाउतिर देख्नुहुन्छ नि हरियो छ। अब मङ्सिरको अन्तिम अन्तिमतिर चाहिँ सुक्दै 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 जान्छ सबै झाडीहरू। पिलभित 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 गरेर चरा उता कराउँदैछ, ऊ सुगा चरा पनि करायो, टुटुरुटुट गर्ने चरा पनि कराउँदैछ। उता हेर्नु त परतिर घाम लागेको ठाउँमा चाहिँ घमाइलो देखिरहेको छ उता। ए यहाँ पनि कुले ढुकुर माथि रुखको टुप्पीमा कराउँदैछ। यो ठाउँतिरको भिडियो चाहिँ तपाईँहरूलाई धेरै देखाएको छु मैले, समय समय अनुसारको बर्खा हिउँद सबैतिरको भिडियो चाहिँ देखाएको छु मैले तपाईँहरूलाई। यो ठाउँतिर चाहिँ अब ओहो लाटा कोसेराहरू धेरै हुन्छ, भुवाले उल्लु, दुई तिन खालको उल्लुहरू हुन्छ यो ठाउँमा। सुगा चरा हुन्छ, सिमी कुखुरा हुन्छ, वन कुखुरा पनि छ यहाँ। अनि यता यतातिर हरिणहरू पनि पाइन्छ। बँदेल चाहिँ मैले देखेको छुइनँ, हरिणहरू चाहिँ मैले देखेको छु, बँदेल चाहिँ देखेको छुइनँ। साथीहरू पर मैले भने नि सुन्नुभयो, कुखुराको भाले देख्नुभयो नि, जङ्गली कुखुरा मैले अघि भने नि त्यहीँ ऊ त्यहाँ बास्दैछ ऊ पर, फेरि पनि बास्छ सुन्नु है त। ओ फेरि पनि बास्छ होला, सुन्नु है त। अब फेरि त्यही बासेको बासेको छ कुखुराको भाले भने नि मैले, थुप्रो छ। पोहोरै मैले 8-9वटा भेटेको थिएँ, यसपालि चाहिँ बच्चा पाएर यिनीहरूले चिङ्ना निकालेर चाहिँ 18-19वटा भयो होला। बास्दैछ, सुन्नुभयो? त्यही अब फेरि एकपल्ट सुनाउँछु है त म। त्यही बासो उयो जङ्गलमा, यो रुखको पछाडि। म चाहिँ अब जङ्गलको बिच भागमा आइसकेँ। यहाँ चाहिँ अब खाली ठाउँ छ, ठ्याक्क रुख बिरुवाहरू छैन, त्यही भएर घाम चाहिँ ट्याक्क यहाँ परिरहेको छ घाम। तपाईँहरूलाई कस्तो लाग्यो कुखुराको भाले बासेको जङ्गल? सुन्नुभयो नि अघि मैले सुनाएँ नि, कुकुरी कहाँ गर्दै। तपाईँहरूलाई त्यो कुखुराको भालेको भिडियो बनाएर देखाउनु पऱ्यो भनेको कहिले सकेको छुइनँ। भट्टटटटटट भट्टट गरेर उडेर गइहाल्छ त्यसको छेउमा। अब यहाँ चर्दैछ भनेर देखिँदैन, घारीभित्र हुन्छ तिनीहरू चर्दै गरेको। अनि मान्छेको आवाज सत्राक सत्राक गर्दै गएपछि भट्ट टटटट गरेर उडेर गइहाल्छ। त्यही भएर मैले भिडियो गर्न सकेको छुइनँ यो वन कुखुराको, जङ्गली मुर्गाको भिडियो बनाउन सकेको छुइनँ मैले। तपाईँहरूलाई धनेश चराहरूको थुप्रै भिडियो बनाएर देखाइसकेँ, अनि यता हुने बाँदरहरूको, चराचुरुङ्गीहरूको, तर यो जङ्गली मुर्गाको चाहिँ मैले भिडियो गर्न सकेको छुइनँ। ट्याक्क लुकेर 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 ढुकेर एक दिन भिडियो बनाएर तपाईँहरूलाई देखाउनु पर्ने, किनभने सकिँदैन भने नि यहाँ पुरा झाडी झाडी छ नि त यो जङ्गलको मुनि मुनि। उता ठुलो जङ्गलमा चाहिँ यस्तो ठुलो झाडी छैन, यहाँ चाहिँ अलिक सानो सानो जङ्गल भएको हुनाले ठुला पोथ्रा पाथरीहरू छ धेरै छ नि, त्यो भित्र चर्छ त्यो कुखुराहरू, अनि त्यही भएर देखिँदै देखिँदैन। खाली चौरतिर भए त अलिक देखिन्थ्यो होला, चौर छैन, पुरा झाडी पोथ्रा पोथीले गर्दा देखिँदैन देखिँदैन। यहाँ पनि यता ठुलो जङ्गल छ, यता माथिल्लोपट्टि पनि ठुलो जङ्गल छ। यता चाहिँ यो माथिल्लो भएको यो तार बेर गरेको भन्दा माथिल्लोपट्टि पनि जङ्गल छ, ठुल्ठुलै जङ्गल छ यहाँभित्र पनि। यता ठुलो त अब चारकोसे झाडी नै भइगयो। यहाँ बिहान बेलुका चाहिँ मानिसहरू चाहिँ हिँड्ने थुप्रै हुन्छ यो बाटोमा बिहान बेलुका। दिउँसोतिर चाहिँ हुँदैन, त्यति धेरै हुँदैन। बेलुका र बिहान चाहिँ प्रशस्तै मात्रामा हुन्छ यहाँ हिँड्ने मानिसहरू। आहा, कत्रो भयो शिरीषको रुखले कस्तो मजाले शीतलले पोहोरतिर सानो थियो यो शिरीषको रुख, अहिले यत्रो ठुलो भइसक्यो, कस्तो शीतल दिने भएको छ अहिले। म चाहिँ अब मदन भण्डारी राजमार्ग निक्लिसकेँ। यहाँ पर हरियाली सामुदायिक वनभन्दा नि अगाडि एलमबर्ग वन समुदाय नजिक नजिक आइपुग्न लागिसक्यो। यता चाहिँ ठुलो जङ्गल छ, अँध्यारो छ यता घाम छलेको हुनाले। यता चाहिँ पुरा सहर बजार छ यतातिर चाहिँ। उँभो चाहिँ बिहानै आज धरान 19 को दृश्य चाहिँ यस्तो छ है। ल हेर्नुहोस्, यो धरान 19 हो, यो सबै यता माथितिरको धरान 19। यहाँदेखि माथि पहाडहरू पनि मजाले देखिन्छ। अहिले हिउँदोमा चाहिँ अब तुवालो लागेको जस्तो हुन्छ र मधुर देखिन्छ भने न माथिल्लो एक पहाडहरू पनि पुरै देखिन्छ यो ठाउँबाट। यहाँ चाहिँ नजिकै छ जङ्गल, यहीँनिर छ जङ्गल, यत्रो ठुलो जङ्गल छ यहीँनिर, नजिकै नजिक छ यहाँ चारकोसे झाडी जङ्गल। यो छेउछाउतिरको मानिसहरूले चाहिँ धेरै बाख्राहरू पाल्ने गर्छ अनि गाईहरू पाल्ने गर्छ। त्यो छेउछाउकोले चाहिँ अब जङ्गल नजिक छ, त्यही भएर चाहिँ अब चराउनको लागि सजिलो। तपाईँहरूलाई मैले कहिलेकाहीँ गाई भैँसी बाख्राहरूको भिडियो देखाउँछु नि। यतैतिरको ऊ पर धरान 17देखि यहाँसम्म लिएर पर यो छेउ लाइनतिरकोहरूले चाहिँ पाल्ने गर्छ। ल ओ परदेखि त एकजना मामाले गाई फुकालिसक्यो। यही मामाले ऊ परतिर त घोपा क्याम्प मुनितिर पनि चराउन लानुहुन्छ। यो ऊ पर रोडमा देखिँदैछ त्यो मामा, त्यो मामाको गोठ पनि ऊ पर छ, ठुलो टिनले छाएको गोठ छ, 10-15वटा भन्दा धेरै गाई छ त्यो मगर मामाको। वडा नम्बर 8 आइपुगिसकेँ। यो बरपिपलको हेर्नु त कस्तो छ है। यो चाहिँ जरा पलाएको जरा, यो बरपिपलको जरा पलाएको क्या पालाएर। यो चाहिँ हिमाली समुदायको वन उपभोक्ता, यो चाहिँ हिमाली समुदायको वन छ। यता तल्लोपट्टि चाहिँ यता माथिल्लोपट्टि चाहिँ पृथ्वी मार्ग, धरान 8, गुम्बा मार्ग, विभिन्न मार्गहरू छ। अब यता भएपछि म चाहिँ धरान 19 पार गरेर चाहिँ 3 ढुङ्गे नजिक आइपुगिसकेँ। म 3 ढुङ्गे चाहिँ पुग्दिनँ। यहाँ माथितिरदेखि उँभो चाहिँ म शोभागिरी मार्ग हुँदै माथितिर चाहिँ लाग्छ। ल हेर्नुहोस्, यहाँ पनि ढुकुर कराउँदैछ है, सुन्नु पनि ढुकुर कराएको, कुर्ली ढुकुर कुर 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 गर्दै गर्छ। यता पनि यहाँ पनि एउटा भैँसी पालेको छ, यहाँनिर रहेछ है। यस्तो तल्लो भएकोमा चाहिँ थुप्रो गाई भैँसी बाख्रा पाल्छ। मैले अघि भने नि पर गाईहरू थियो नि, त्यस्तै छ। यसरी चाहिँ पाल्ने गर्छ। यो तल्लो भएकोमा चाहिँ धेरै नै। बङ्जन टोल रहेछ यो माथिल्लो चाहिँ। यतातिर चाहिँ ठ्याक्कै बङ्जन टोल रहेछ। पल्लो चाहिँ सभागिरी मार्गदेखि चाहिँ म चाहिँ ठाडै गइन्छ। यताबाट पनि गयो भने पनि छन त छ, यताबाट घुम्ती हुन्छ भनेर स्याट्ट त्यहाँ पुग्ने, स्याट्ट अनि टाढो सबैभन्दा सर्टकट बाटो चाहिँ पर दिपे मार्गदेखि स्याट्ट उँभो निक्ल्यो भने चाहिँ ठ्याक्क सर्टकट हुन्छ। तर यो बाटो चाहिँ अलिक शीतल छ। यता चाहिँ चारकोसे जङ्गल झाडी छ नि त, त्यही भएर चाहिँ शीतल हुन्छ। योपट्टि चाहिँ घाम छल्छ, त्यही भएर चाहिँ यो बाटो हिँड्छु प्रायः प्रायःमा चाहिँ। हिउँदतिर चाहिँ यता तल्लोपट्टि आएर घाम झुल्केको हुन्छ, ठ्याक्कै यतापट्टि आएर अनि घाम टाढै यता आउँछ नि त, अनि छलिन्छ। त्यही भएर यो बाटो शीतल हुन्छ। पछि बर्खा मास फागुनतिर लागेपछि घाम यताबाट माथिल्लोपट्टि आएर आउँछ, उत्तरपट्टिबाट। त्यस कारण घाम छलिँदैन त्यतिखेर चाहिँ। अहिले चाहिँ घाम मजाले छलिन्छ। ल अब म चाहिँ अब यता उँभो लागेँ, बङजन मार्ग छ, नेपाल तामाङ हेदुङ कि घेदुङसँग हो छलिरहेछ त। अब चाहिँ म मासतिर लागेँ। अब तिन ढुङ्गे चाहिँ यहाँनिर पर्छ। तपाईँहरूलाई तिन ढुङ्गेको भिडियो बनाएको थिएँ नि परे, धमाधम धमाधम बाटो बनाइराखेको छ तिन ढुङ्गेमा। अहिले ठिक्क 8:45 भयो। 8:45तिर चाहिँ अब टाढा टाढा स्कुल भएको गाडीहरू चाहिँ अब विद्यार्थीहरू बटुल्न आउँदैछ, आउने गर्छ। माथि पनि एउटा गाडी आउँदो रहेछ विद्यार्थीहरू लिनको लागि। ल भँगेरा कराएको छु नि त्यहाँ, कस्तो भँगेरा कराएको छ। यो सहर बजारभित्रमा हेर्नु त कति चराहरू छ। ओ माथि हो तारे असातो तिप्पा खालको चरा कराउँदैछ। ए ल सुन्नु, वन जङ्गल भन्दा पनि सहर बजारभित्र पो चराचुरुङ्गीहरू त धेरै हुनुहुन्छ है क्या हो, कराउँदैछ। यो चाहिँ सभागृह मार्ग, ठ्याक्कै यहाँदेखि सिधै गयो भने माथि धरानको सभागृहको भवन भेटिन्छ। त्यहाँदेखि अलिकति माथि निक्ल्यो भने माथि हाइवे कोशी राजमार्ग निक्लिन्छ, ठ्याक्कै कोशी मार्ग निक्लिन्छ है। यो बाटोबाट ठ्याक्कै नै निक्लिन्छ। त्यो बाटोबाट चाहिँ मजाले मानिसहरू चाहिँ आफ्नो गन्तव्य जानको लागि सब तम तयार हुँदैछन्। कोही कार्यालय, कोही आफ्नो काम, कोही के सब। आज बुधबार यसरी फोहोरहरू चाहिँ यसरी सङ्कलन गर्छ। नगरपालिकाको गाडी आउँछ, नगरपालिकाको गाडीले अनि उठाएर लान्छ। हरेक बुधबार यो टोलमा चाहिँ यो सभागृह मार्गमा चाहिँ त्यसरी आउने गर्छ। त्यही भएर सबैकै आफ्नो घर अगाडि बोरा बोरामा चाहिँ फोहोर मैलाहरू चाहिँ राखिराखेको छ। ठ्याक्क यो चाहिँ त्रिवेणी मार्ग, यता जाने चाहिँ त्रिवेणी मार्ग रहेछ। ठ्याक्कै माथि घरदेखि हिँडेको 45 मिनटमा आइपुगिँदो रहेछ मेरो गन्तव्य स्थानमा। त्यही यहाँ चाहिँ फुटसल छ, फुटबल खेल्ने फुटसल। यहाँनिर चाहिँ हाम्रो फुटसल भन्ने छ। यहाँ चाहिँ फुटबल प्रेमीहरूको लागि हाम्रो फुटसलमा चाहिँ फुटबल खेल्छन् साथीभाइहरूले। ल हेर्नुहोस् कोदो बारी, ल हेर्नुहोस् है कोदो बारी हेर्नुहोस् है, कोदो कस्तो मजाले पाक्दैछ, टिप्ने बेला छ। यो चाहिँ सिमल तरुलले हेर्नु, धरानमा यस्तो कोदो फल्छ, राम्रो न राम्रो कोदो फल्छ। ल हेर्नुहोस् है, देख्नुभयो नि, यस्तो मजाले फल्छ धरानमा कोदो। ल अब म यहाँदेखि चाहिँ तेर्सो लाग्छु, तेर्सो। अब यहाँ चाहिँ ठ्याक्क रुख बिरुवा रोपेर जङ्गल जस्तै छ यहाँ चाहिँ, पुरा जङ्गल जस्तो बनाएको छ मानिसले आफ्नो व्यक्तिगत जग्गामा रुख बिरुवा जोडेर रोपेर चाहिँ यो यस्तो बनाएको हो ठ्याक्क। अब यहाँ पर चाहिँ अघि त्यो तिन ढुङ्गेको खोला छ यहाँनिर चाहिँ। यो खोला तरेपछि मात्रै धरानको वडा नम्बर 8 को अर्को टोल पुगिन्छ। यहाँ पुल छ, पुल तरेर चाहिँ सकिँदैन। कतिवटा, एउटा दुईवटा धरान 8मा दुईवटा यस्तो पुल रहेछ। यो पुल यहाँ कस्तो मजाले साग लगाउनु भएको छ यहाँनिर। यो घरको दिदीबहिनीहरूले पुरा पहाडमा जस्तो यहाँनिर चाहिँ साग र लसुन हेर्नु त यहाँ मजाले लाउनु भएको छ। मजाले लाउनु भएको छ यहाँनिर देख्नु हो नि। ल साथीहरू, यो मेरो बिहान बिहानको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने एक लाइक गरिदिनु होला। भन्न चाहन्छु। ठ्याक्कै म चाहिँ अब मेरो आफ्नो कार्यालय आइपुगिसकेँ। ल हेर्नुहोस् है, ल यो चाहिँ आधारभूत स्वास्थ्य सेवा केन्द्र हो। ल हेर्नुहोस् है। ल साथीहरू, आजलाई यो भिडियो चाहिँ यति नै। अर्को भिडियोमा फेरि भेटौँला भन्दै आजलाई बाबाई।